र बीएलई परीक्षा त अब भनौँ न लगभग 3 महिना मात्रै बाँकी छ। अब यो समयलाई सफलतामा कसरी बदल्ने त? आज हामी यही 90 दिनको लागि एउटा एकदमै शक्तिशाली खाका, एउटा ब्लू प्रिन्ट बारे कुरा गर्दैछौँ। ल सुरु गरिहालौँ है त।
हो, अब जम्मा जम्मी 90 दिन मात्र बाँकी छ। तर सुन्नुस् है, आत्तिनु पर्ने कुरै छैन। यो समय डराउने होइन, एकदमै स्मार्ट तरिकाले योजना बनाएर अगाडि बढ्ने समय हो।
अब धेरैको मनमा एउटा प्रश्न होला कि यो 90 दिन साँच्चै काफी छ त? मेरो जवाब सुन्नुहुन्छ भने एकदमै छ। यदि सही रणनीति अपनाउने हो भने यही 90 दिनले नतिजालाई पुरै, भनौँ न, कायापलट नै गर्न सक्छ।
आजको हाम्रो छलफलमा हामी पाँचवटा मुख्य विषयमा कुरा गर्नेछौँ। पहिलो, यो 90 दिनको अवसर। दोस्रो, 3 महिनाको मास्टर प्लान कस्तो हुने। तेस्रो, दिनदिनै कसरी पढ्ने। चौथो, दिमाग र शरीरको तयारी। अनि अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, 1% प्रगतिको नियम।
ल, अब सुरु गरौँ पहिलो चरणबाटै, 90 दिनको अवसर। अहिलेको जुन दबाव छ नि, त्यसलाई नै योजनामा बदल्ने बेला हो। र यसको सबैभन्दा पहिलो खुड्किलो के हो त? एकदमै स्पष्ट लक्ष्य।
सबैभन्दा पहिलो काम के गर्ने भने एउटा डायरीमा हरेक विषयको लागि कति ग्रेड ल्याउने हो त्यो टार्गेट लेख्ने। त्यसपछि एकदम इमानदारी साथ सोच्ने, मेरो कमजोर विषय कुन कुन हुन्। हेर्नुहोस्, कमजोरी पत्ता लगाउन डराउनु हुँदैन। आफ्नो कमजोरी चिन्नु नै त सबैभन्दा ठूलो शक्ति हो, किनकि अब कहाँ बढी मेहनत गर्ने भन्ने कुरा प्रष्ट भयो नि, होइन?
ल, लक्ष्य त बन्यो, अब लागौं हाम्रो मास्टर प्लानतिर। यही 3 महिनाको योजना हो जुन सफलताको मूल आधार बन्न सक्छ। हेरौँ है त यो कस्तो छ।
यो योजना एकदम सरल छ, तर त्यति नै शक्तिशाली पनि। सुन्नुहोस् है, पहिलो महिना अरू केही सोच्ने होइन, सिर्फ हरेक कन्सेप्ट राम्रोसँग क्लियर गर्ने। दोस्रो महिनामा सबै विषयको पूरा रिभिजन गर्ने र मोडल क्वेस्चन्सहरूको अभ्यास गर्ने। अनि अन्तिम महिना? अन्तिम महिनामा त केवल र केवल practice. Practice tests, guess papers, final tests, अरू केही पनि होइन।
ल, 3 महिनाको ठूलो योजना त बन्यो, तर सफलता त दिनदिनैको मेहनतले मिल्ने हो, होइन र? त्यसो भए अब कुरा गरौँ ती दैनिक बानीहरूको जसले हामीलाई त्यो लक्ष्यसम्म पुर्याउँछ।
हेर्नुहोस्, दिनको 2-3 घण्टाको स्मार्ट पढाइले नै धेरै फरक पार्छ। जस्तै बिहान उठेर 1 घण्टा सरर रिभिजन गर्ने, अनि बेलुका 1-2 घण्टा जति गृहकार्य र महत्त्वपूर्ण प्रश्नहरू हेर्ने, अनि शनिबार त्यो दिनलाई त मक टेस्टको लागि फिक्स गरिहाल्ने। एउटा कुरा के याद राख्नुपर्छ भने निरन्तरता, कन्सिस्टेन्सी नै सबैभन्दा ठूलो शक्ति हो।
पढ्न बस्यो, एकैछिनमा ध्यान कता कता, यस्तो हुन्छ, यो सबैको समस्या हो। तर यसको लागि एउटा गजबको उपाय छ जसलाई पोमोडोरो टेक्निक भनिन्छ। यसले के गर्छ भने पढाइलाई सानो सानो टुक्रामा बाँडिदिन्छ, जसले गर्दा फोकस एकदमै बढ्छ।
अनि यो प्रयोग गर्न त झनै सजिलो। 25 मिनटसम्म फुल फोकस लगाएर पढ्ने, त्यसपछि 5 मिनटको ब्रेक लिने। यही साइकललाई 4 पटकसम्म दोहोर्याउने अनि 15 मिनटको लामो ब्रेक लिने। यति गर्दा दिमाग पनि फ्रेस हुन्छ, पढाइ पनि एकदमै इफेक्टिभ हुन्छ।
एउटा अर्को महत्त्वपूर्ण कुरा, अहिलेदेखि नै स्मार्ट नोट्स बनाउन थालिहाल्नुहोस्। जस्तै फर्मुलाको लागि एउटा छुट्टै पाना, इम्पोर्टेन्ट डेफिनेसनको लागि अर्को। किन होला? किनभने परीक्षाको अघिल्लो रात पुरै किताब पल्टाएर बस्ने समय हुँदैन। हो, त्यतिबेला यही नोटले ज्यान जोगाउँछ।
हरेक शनिबारलाई फाइनल म्याच खेल्नु अघिको नेट प्र्याक्टिस जस्तै सम्झिनुहोस्। घडी हेरेर समय तोकेरै टेस्ट दिने। यसले के हुन्छ? एक्जाम हलको प्रेसर कसरी ह्यान्डल गर्ने र समय कसरी मिलाउने भन्ने कुरा सिक्न मद्दत गर्छ।
अब हामी चौथो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरामा आयौं, दिमाग र शरीरको तयारी। हेर्नुहोस्, पढाइ मात्रै सबथोक होइन, यो त एउटा जग हो जसलाई हामीले अक्सर बिर्सिरहेका हुन्छौँ।
मोबाइल फोन आजको सबैभन्दा ठूलो डिस्ट्र्याक्सन होइन त? पढ्ने बेलामा यसलाई अफ वा साइलेन्ट मोडमा राख्ने बानी बसालौं। यदि चलाउनै पर्यो भने पनि जियोजेब्रा वा खान एकाडेमी जस्ता काम लाग्ने सामग्री मात्रै हेरौं। एउटा कुरा याद राखौं है, च्याटिङ, टिकटक र रिल्स परीक्षा सकिएपछि पनि कतै जाँदैनन्, त्यही हुन्छन्।
एउटा कुरा के बुझ्नुपर्छ भने स्वस्थ शरीर बिना दिमाग तेज चल्न सक्दैन। त्यसैले 7-8 घण्टाको गहिरो निद्रा, राम्रो पौष्टिक खाना र थोरै हिँडडुल वा व्यायाम एकदमै अनिवार्य छ। फर्मुला त एकदमै सरल छ, स्वस्थ शरीर अनि तीखो दिमाग, जसले दिन्छ राम्रो ग्रेड।
अनि कहिले पनि मनमा म सक्दिन भन्ने कुरा आउन नदिने, बरु हरेक बिहान ऐना हेरेर आफैलाई भन्ने, म सक्छु। विश्वास गर्नुहोस्, यो एउटा सानो वाक्यले नै आधा लडाईँ जिताउन मद्दत गर्छ। ल, अब हामी आयौं अन्तिम तर सबैभन्दा शक्तिशाली सन्देशमा। यदि अहिलेसम्म भनेका अरू सबै कुरा बिर्सिए पनि यो एउटा कुरा चाहिँ याद राख्नुहोला। यो आउने 90 दिनको लागि मूल मन्त्र हो, केवल 1% प्रगति। एकैचोटि ठूलो पहाड चढ्छु भनेर सोच्ने होइन, बरु हरेक दिन केवल 1% मात्रै राम्रो बन्ने प्रयास गर्ने। जस्तै हिजोभन्दा आज एउटा बढी फर्मुला सिक्ने। यति मात्रै गर्दा पनि 90 दिनपछि त आजभन्दा कति धेरै राम्रो भइसकिन्छ। हो, साना साना पाइलाले नै ठूलो परिवर्तन ल्याउँछ।
ल त, यो 90 दिनको यात्राको लागि अब को को तयार छ? योजना हातमा छ, अब आफ्नो मेहनतलाई एउटा उत्कृष्ट नतिजामा बदल्ने पालो। सबैलाई शुभकामना।